अघिदेखि चक्कर आएको रहेछ, चक्कर आएको रहेछ। मलाई के भयो आज चक्कर आएको रहेछ, हेर्नुहोस् लास्टै चक्कर आएछ। ओहो, गर्मी भएर पनि कस्तो कस्तो गर्मी लागिरहेछ, के गर्नुहुन्छ साथीहरू, लास्टै चक्कर आएछ, के गर्नुहुन्छ, चक्कर आएर हिजो दिनभरि घाममा घुमेको, घाममा सामान लिन गएको हिजो, त्यही भएर आज चक्कर आयो कि आयो, एकछिन पल्टिनु पऱ्यो। के गर्नुहुन्छ साथीहरू, यस्तै छ, गाह्रो छ। आज धेरै दिनपछि टाउको दुखिरहेछ, के गर्नुहुन्छ हेर्नुहोस् न, लास्टै टाउको दुखेर हिजो घामै घाममा कस्तो गाह्रो भएको हो आज त, लास्टै अप्ठ्यारो भयो, के भयो कुन्नि, चक्कर आइरहेछ, टाउको दुखिरहेछ, कस्तो कस्तो उल्टी होला जस्तो भइरहेछ। नल्कामा आएँ म। वाह, कस्तो कस्तो भइरहेछ, के भएको कुन्नि, चक्कर आएर लास्टै बस्छु आराम, गाह्रो छ।
हिजो दिनभरि गर्मीमा हिँडेको यार, के गर्ने, अटो पाइएन, अटो नपाएपछि यस्तो हिँडेको 1-2 किलोमिटर जति, त्यही भएर लास्टै टाउको दुखेर अब यस्तो हजुरलाई आज आयुर्वेदिक पुर्खौँदेखि गरिआएको टाउको दुख्यो भने घाम खरो भन्ने चलन छ के हाम्रो अछामी भाषामा घाम खरो भन्ने, त्यो भाषामा हाम्रो भाषामा। त्यही भएर घाम खरोलाई चाहिँ के के गरेर ठिक गर्छौँ हामी घरेलु औषधि हजुरहरूलाई म देखाउन गइरहेछु। आँसी खोज्दैछु यताउता, कहीँ पनि भेटिएन आँसी। अब चक्कु लिएर गएँ म बारीतिर, अब के चाहिँ काट्छु हेर्दै राख्नुहोस्, हजुरहरूलाई सरप्राइज छ म के काटेर हजुरहरूलाई आज म घाम खरो निको गर्छु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला मेरो यस्तै यस्तै भिडियो। आज चाहिँ मलाई एकदम नराम्रो लागिरहेछ, एकदम नराम्रो टाउको दुखिरहेछ। ल म पुगिसकेँ यो केलाको थाम नजिक, हेर्नुहोस् यो केलाको थाममा यो सानो सानो यो केलाको यो चाहिँ काट्नु हुँदैन, यसले काम गर्दैन। छिप्पेको केलाको छिल्का हुन्छ, यो केलाको छिल्का यस्तो बोक्रा निस्किन्छ, यो बोक्रालाई काट्नुपर्छ। काटेर हजुरहरूले यसरी काट्ने, ट्याक्क गरेर यसलाई काटेर अनि यसलाई लिनुपर्छ। यो अर्को पनि दुईवटा काटेँ मैले, यसलाई पनि एकातिरबाट काटेर अलि छिप्पेको, अलि माथितिर अलिक खराब भएको अनि तलतिर राम्रो सफा भएको लिनुपर्छ, अलि छिपेको हुनुपर्छ। यसले चाहिँ राम्रो काम गर्छ घाम खरो। तपाईँले गर्मीमा कतै हिँड्नुभयो, गरम हजुरलाई गरमले समात्यो भने यसलाई चाहिँ युज गर्न सकिन्छ। एकदम आयुर्वेदिक औषधि हो यो, एकदम राम्रो गर्छ यो। पहिलेदेखि नै हाम्रो पुर्खादेखि नै चलिआएको चलन, एकदम औषधि गर्छ भनेर हामी पहिलेदेखि नै घाम खरो भयो भने यस्तै गर्छौँ कि। यसलाई लिने अनि ट्याक्क पारेर निचर्ने, ट्याक्क निचोर्ने, टाउकोमा हाल्ने।
हेर्नुहोस्, यसलाई निचोर्ने,
मेरो त बाल ठुलो भएर पनि अप्ठ्यारो छ, सानो सानो बाल भने सजिलो हुन्छ। यसलाई बालमा हाल्ने, टाउकोमा तालुमा हाल्नुपर्छ, तालुमा अनि बिचमा हाल्ने यसको झोल। अनि यसलाई निचोरेर हजुरहरूले यसरी निचोर्नुपर्छ। अनि निचोरेर यसलाई खान पनि सकिन्छ। हेर्नुहोस्, यसलाई खान पनि सकिन्छ, टाउकोमा पनि हाल्न सकिन्छ। तपाईँहरूको यसले चाहिँ ठिक गर्छ यो घाम खरोलाई। गरम भयो भने एकदम चिसो हुन्छ कि, यसले चिसो गर्छ। यसलाई तपाईँहरूले अनि मुखमा लिएर यस्तो गरेर यसो निचोरेर राम्रोसँग निचोरेर खान पनि सकिन्छ। यसको झोल हेर्नुहोस्, म खाइरहेको छु, हेर्नुहोस्, केही पनि इफेक्ट गर्दैन यसले। राम्रो, एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। एकदम घाम खरो, एकदम घर शरीरमा गर्मी पस्यो भने गरम चाहिँ निकाल्छ यसले बाहिर र एकदम राम्रो हुन्छ यो। खासै त्यस्तो तितो सितो पनि केही हुन्न, अलि चिसो चिसो, अलि खट्टो खट्टो, अलि पानी पानी जस्तो हुन्छ यसको झोल। टाउकोमा हाल्ने, निचोरेर ट्याक्क, अनि चिसो मौसम महसुस हुन्छ टाउकोमा। अनि अलिअलि थप्पर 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 गर्ने टाउकोमा। त्यसपछि हजुरहरू अनि ट्याक्क यसलाई राम्रोसँग एकछिन आराम गर्ने, गरिसकेपछि यसलाई निचोर नजर खुब राम्रोसँग झोल निकाल्नुपर्छ यसको। अनि टाउकोमा हाल्ने, यसले चाहिँ एकदम राम्रो काम गर्छ। हामी पहिलेदेखि नै यस्तै गरिआएको के, यो एकदम राम्रो गर्ने। घाम खरो भयो भने टाउको चाहिँ दुख्छ, अनि त्यो त घामलाई चिसो, एकदम चिसो। अब तपाईँहरू डाइरेक्ट नुहायो भने, उ गर्यो भने यो हुन्छ। कहिलेकाहीँ टाउको दुख्यो भने औषधि चाहिँ यसले गर्छ। अब चाहिँ अरू कोही बिरामीले गर्दा टाउको दुख्यो भने त अहिले काम गर्दैन। अब गर्मी पसेर कहिलेकाहीँ हल्का टाउको दुख्छ, त्यतिखेर चाहिँ काम गर्छ यसले। त्यो गर्मी सर्मीमा धेरै हिँड्यो भने कहिलेकाहीँ गरम हुन्छ के, टाउको गरम हुन्छ, घाम खरो गर्मी पस्छ भन्छ, शरीरमा गरम पस्छ भन्छ, त्यसैले काम गर्छ हजुरहरू। हे भगवान, देख्नुभयो, यसरी गर्नुपर्छ हामीले। टाउको खुट्टामा, हातमा ट्याक्क मल्ने, चिसो गर्ने, ट्याक्क लगाउने यसको झोल खुट्टामा, दुइटै खुट्टामा लगाउने, तल पैतलामा पनि लगाउने, अनि हातमा पनि लाउनुपर्छ। यसलाई जताततै शरीरमा जहाँ पनि लगाउन सकियो, सक्नुहुन्छ भने सबै पुरै शरीरमा लगाए पनि हुन्छ, केही असर गर्दैन। यसले चिसो महसुस मात्रै गराउँछ, आनन्द लाग्छ यसले। यो खसार्यो भने यसको झोल चाहिँ, पानी चाहिँ एकदम पानी आउँछ यसभित्रबाट, टप टप पानी छुन्छ। त्यो पानीले केही पनि असर गर्दैन, एकदम राम्रै देखिन्छ, राम्रो हुन्छ, त्यस्तो केही असर गर्दैन। यो चिसो हुन्छ, एकदम चिसो गराउँछ। तपाईँ डाइरेक्ट फ्रिजमा गएर चिसो हुनुभन्दा यसले चाहिँ धेरै काम गर्छ क्या। त्यही भएर यो अर्को लिएँ मैले, एउटा सिद्धियो, अब अर्को पनि लिन्छु म। यसलाई पनि निचोर नाचर गरेर राम्रोसँग फर्स्ट क्लास यसको झोल पनि बनाउँछु म। झोल सोल ट्याक्क यसको झोल निकालेर पनि टाउकोमा हाल्छु, पिन्छु। यस्तै गर्नु होला हजुरहरूको पनि घाम खरो भयो भने। हामी गाउँतिर चाहिँ यस्तै गर्छौँ, सहर बजारतिर त पाउँदैन केलाहरू। हामी गाउँले पाखेहरू भन्लौ फेरि यो होइन, यो चाहिँ पहिलेदेखि नै चलेर आएको चलन हो। अब धेरै बिरामी रोग लागेर चाहिँ ठिक गर्दैन, कहिलेकाहीँ गर्मी पस्यो भने चाहिँ ठिक गर्छ। फेरि हजुरहरूले अर्कै बिराम हुँदाखेरि टाउकोमा लगाएर गाली गर्नु होला नि फेरि मलाई, यस्तो आइडिया दिएको थियो फेरि यस्तो गर्यो भनेर। कोरोनामा गाँजा खानुपर्छ, खेतबारी हदेलो खानुपर्छ भने जस्तो होइन यो। तपाईँहरूलाई अलि सोच विचार गर्नुहोला। यो चाहिँ अलिक घाम खरो भएपछि मात्रै हो, त्यस्तो ठुलो ठुलो रोगलाई चाहिँ केही असर गर्दैन, काम गर्दैन यसले। कहिलेकाहीँ गरम लाग्छ क्या, शरीरमा गर्मी भएपछि गरम पस्यो भने, टाउकोमा गरम भयो भने यसलाई चाहिँ ठिक गर्छ चिसो गरेर, त्यति मात्रै हो। ठुलो रोगलाई चाहिँ यसले केही पनि ठिक गर्दैन। तपाईँको शरीरभित्र गर्मी छ भने गरम चाहिँ निकाल्ने काम गर्छ यसले। एकदम यस्तै हो हाम्रो। तपाईँहरूलाई पनि यस्तो केही कहिलेकाहीँ यसो गर्मीमा हिँड्दाखेरि गरम लाग्यो भने यो चाहिँ यसको झोल पनि खान सकिन्छ। जे।